अहिले भन्यो भने इतिहास हुन्छ। यहाँ प्रायः एक दुईजना साथीभाइहरू बिमारी परेर साह्रो पर्दाखेरि हामीले मल्लागुडी भन्ने ठाउँमा मात्रै अटो पाउँथ्यौँ। यो ठाउँको दिन मैले त्यो देखेको मेरै पालामा मल्लागुडीमा अटो स्ट्यान्ड थियो। त्यसको इलावा यो बाटोमा कहीँ तपाईँ अटो पाउनु हुँदैन।
बोकेर लानु पर्यो।
अनि हामीले बोराको झोलुङ्गो बनाएर पनि बिमारी सिलगढी आरोग्य निकेतन नर्सिङ होममा पनि एडमिसन गर्नु लागेको छ। यो मिलन मोडको पनि नाम थिएन। यो मिलन मोडलाई नामाकरण गर्ने पनि हाम्रै दाजुहरू काका काका यसमा यहाँ दुई चारजना व्यक्ति हुनुहुन्छ अहिले पनि, जस्तो छविलाल हुनुभयो, छविलाल शर्मा चम्लागाई उहाँको थरू, अनि प्लस वेदनाथ गौतम, लक्ष्मी काकी हाम्रो जस्तो हेमन्त भाइको आमा बुवा हुनुहुन्न, उहाँहरू बित्नुभयो, जस्तो तीर्थराज नेउपाने, टिकाप्रसाद शर्मा, उहाँहरू बसेर यो चिजलाई यहाँको नाम चाहिँ एकदमै राम्रो गरौँ भनेर।
यो कसरी बस्यो दाजु साँच्ची, त्यो मेन कुरा हो। हजुर, उहाँको देनले गर्दा चाहिँ यो मिलन मोड बस्यो भनौँ।
अनि अर्को एकजना विशेष मान्छे चाहिँ हुनुहुन्थ्यो हाम्रो, अझै पुराना मान्छे, उहाँ पनि हुनुहुन्न, स्वर्गवास हुनुभयो, पूर्णचन्द्र पौडेल।
उहाँ
उहाँहरूकै जमर्कोमा नाम पनि यहाँ मिलन मोडको नामाकरण भएको हो।
मिलन मोड।
मिलन मोड पहिला हाम्रो बस्ती इलाका हो। यो जति अहिले देख्नुहुँदैछ घरद्वार हेर्दै आउनुभयो, प्राय प्राय सबै हाम्रो खेती थियो।
हजुर,
हामी यहाँका सबै मानिसहरू खेतीमै निर्भर थियौँ, हामी पनि स्वयं। र यो हाम्रो भाग्य अलिकति राम्रो, सिलगढीसँग यो रोड डाइरेक्ट कनेक्टिभिटी हुनाले मोटामोटी मेरो हिसाब किताब अनुसार माने एक्ज्याक्ट त मैले भन्नु सकिनँ, र पनि मलाई जहाँसम्म लाग्छ 90देखि यता चाहिँ हाम्रो यो ठाउँ एकदम राम्ररी डेभलप हुँदै गएको।
तिनवटा मात्र घर भएकोले गर्दाखेरि त्यो एरियालाई चाहिँ तिनधुरे भनेर नाम राखेको रहेछ। अनि अहिले पनि एकजना हुनुहुन्छ अरे त्यहाँ तिनधुरेमा, जसले चाहिँ अब त्यहाँ सबैभन्दा पहिला घर बनाएको थियो। उहाँको नाम चाहिँ काशीनाथ अधिकारी भनेर अब यहाँ हाम्रो दाजुले जानकारी दिनुभएको। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आजभन्दा केही महिना अगाडि मैले हजुरहरूलाई यो ठाउँको दृश्य देखाएको थिएँ। यो ठाउँ हो चम्पासरी मोड। तर आज मैले हजुरहरूलाई यो चम्पासरी मोडको होइन, चम्पासरी मोडबाट अगाडि गएपछि यो बाटो हाम्रो देवीडङ्गा हुँदै मिलन मोड जाने बाटो हो। अनि आज म तपाईँहरूलाई मिलन मोडको एउटा धेरैले नसुनेको इतिहास अनि त्यो ठाउँ पहिला कस्तो थियो त्यो बारेमा तपाईँहरूलाई मैले केही अब जानकारी दिन गइरहेछु। अनि मैले यहाँबाट ब्लग किन सुरु गरेको भन्दाखेरि तपाईँहरूले पहिलाको ब्लगलाई धेरै माया दिनुभएको थियो है। अनि त्यसले गर्दा पनि आज मैले यहाँबाट सुरु गरिरहेको छु। हेर्नुहोस् चम्पासरी कति चेन्ज भएर गयो है। अब अहिले यसरी फ्लाइओभरहरू बनिरहेछ। यस्तो व्यस्त सिलगढी सहर, यस्तो व्यस्त हाम्रो चम्पासरी मोड। तर यही चम्पासरीको इतिहासहरूलाई हेऱ्यो भने यो पुरानो समयमा जब हामीले सिलगढी भन्थ्यो त्यो समयमा यो पुरा जङ्गलघारी, बाघ भालु लाग्ने ठाउँ। तर अब आज हेर्नुहोस् मान्छेले खुट्टा राख्ने जग्गा पनि छैन। त्यसले गर्दा आज म तपाईँहरूलाई अगाडिको दृश्य देखाउँदै यसरी स्कुटीमा भिडियो रेकर्ड गर्दै जाँदैछु। तपाईँहरूलाई अगाडिको दृश्यहरू पनि देखाउँदै जान्छु, हेर्दै जानुहोस् है। तपाईँहरूलाई थाहा भएको होला अब यो चम्पासरी मोड धेरै चेन्ज भएको छ। तपाईँहरू आउँदा कन्फ्युज हुनुहुन्छ भने यो मोडबाट जो सिधा यता गयो भने हामी प्रधान नगर हुँदै गुरुङ बस्ती हुँदै हामी पर सिलगढीको जो बालासन ब्रिज छ त्यहाँनिर निक्लिन्छ यो बाटो। अनि यो सिधा अगाडि गयो भने चाहिँ यो चाहिँ हो सुबक रोड। हाम्रो जति पनि सिक्किमबाट आउनुहुन्छ दाजुहरू, ड्राइभर दाजुहरू, भाइहरू, वहीँ यही बाटो भएर हिँड्छ। अनि यो बाटो चाहिँ सिधा सिक्किम जाने सुबक रोड हो है। अनि आज म जाँदैछु यो बाटो हेर्नुहोस्, चारवटा बाटो छ यहाँ, देखिहाल्नुभयो तपाईँहरूले है। एउटा यो भयो, एउटा यो सिधा जाने, अनि एउटा यो प्रधान नगर जाने, अनि यो ब्याक साइडमा एउटा जो दार्जिलिङ मोडबाट आउने बाटो। त अब म जाँदैछु अगाडि। यहाँबाट म तपाईँहरूलाई देवीडङ्गा हुँदै मिलन मोडसम्म गएर मिलन मोडको केही पुरा डिटेलमा मलाई इतिहास त थाहा छैन, र पनि मैले सुनेको अनुसार तपाईँहरूलाई जानकारी दिन्छु। हजुरहरूले अब धेरैलाई थाहा पनि हुनसक्छ है यो बारेमा, इतिहासको बारेमा। तपाईँहरू सबैजनाले कमेन्टमा लेख्नुहोला मिलन मोड पहिला कस्तो थियो अनि अहिले कस्तो भएको छ। तपाईँहरूलाई पनि त्यो विषयमा थाहा छ भने भन्नुहोला। अनि तपाईँहरूलाई मैले केही दिन अगाडि देखाएको स्ट्याचुहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि है। म तपाईँहरूलाई त्यो पनि देखाउँदै लान्छु, हेर्दै जानुहोला। यहाँनिर जज महबत सुब्बा सरको चाहिँ स्ट्याचु राखिएको छ। एक्चुअलमा यहाँनिर हाम्रो चम्पादेवी राईको स्ट्याचु हुनुपर्ने, तर यहाँ जो पनि दाजुहरू, अङ्कल आन्टीहरू हुनुहुन्छ यो एरियामा बस्ने है, स्थानीय बासिन्दाहरू, उहाँहरूले धेरै खोज्नु भएको रहेछ।
चम्पादेवी राईको स्ट्याचु बनाउनुको लागि फोटोहरू, उहाँको इन्फर्मेसनहरू, तर केही नपाउँदाखेरि अन्तमा गएर चाहिँ फेरि हाम्रो जज महबत सुब्बाको स्ट्याचु चाहिँ यहाँ बनाएको रहेछ। अब हेर्नुहोस् त कति भिड, कति बिजी छ यो बाटो, दोकानहरू हेर्नुहोस्। तर आजभन्दा 15-20 साल अगाडि मात्रै पनि यो ठाउँ चाहिँ एउटा दलदल थियो अरे, किचड, गाडीहरू हिँड्नु नसक्ने है, गाडीहरू फसिने ठाउँ त्यस्तो थियो अरे। तर अब अहिले हेर्नुहोस् त कति चेन्ज भएर गयो है। डाक्टर राजेन्द्र प्रसादको पनि यहाँनिर रहेछ है स्ट्याचु, देख्न सक्नुहुन्छ तपाईँहरूले। डिसेम्बर 3 1884मा जन्म भएर चाहिँ फेब्रुअरी 28 1963मा उहाँको देहान्त भएको थिएछ। First president of Republic of India doctor Rajendra Prasad, उहाँको स्ट्याचु चाहिँ यहाँ राख्नुभएको रहेछ हेर्नुहोस्। अब यहाँ यसरी स्ट्याचुहरू हेर्दै जाँदाखेरि फेरि हाम्रो जज महबत सुब्बा सरको स्ट्याचु पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। अगाडि तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने सबैजनालाई सेयर गर्नुहोला। मिलन मोड पुगेर मिलन मोडको दृश्यहरू पनि हामी हेरौँ कस्तो छ है। यस्तो घाममा पनि म हजुरहरूको लागि आएको छु, यो ठाउँमा आएर यसरी इतिहासहरू कोट्याएर हजुरहरूलाई देखाएको छु। आशा गर्छु हजुरहरूले राम्रो मिठो मिठो कमेन्ट गर्नुहुन्छ भनेर है। हेर्नुहोस् कति सुन्दर भएको छ यो ठाउँ है। हरेक मोडै पछि स्ट्याचु राखिएको छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ फेरि अर्को स्ट्याचु छ यहाँ। यो हो अमर शहीद वीर बिरसा मुन्डा। आफ्नो आफ्नो कम्युनिटीको आफ्नो आफ्नो एउटा स्ट्याचु यहाँ राखिएको छ। 15 नोभेम्बर 1875मा जन्म भएर 9 जुन 1900 सालमा चाहिँ उहाँको मृत्यु भएको थिएछ। यहाँ धरती हमारी है, हम इसके रक्षक है, बिरसा मुन्डा लिखा हुआ है। अब बिरसा मुन्डा हजुरहरूले सुन्नुभएको होला है, उहाँ कुन चाहिँ कम्युनिटीबाट पर्छ भनेर। यसरी हरेक मोडमा यसरी स्ट्याचुहरू राखिएको छ। अब तपाईँहरूलाई मैले हरेक डिटेलमा देखाउँदै जाँदैछु, सायद भिडियो लामो हुन्छ होला। अब आउँछ हाम्रो गोर्खाको सपुत है, गोर्खाको एउटा अमर स्ट्याचु जो यहाँनिर देख्न सक्नुहुन्छ। बहुतै ज्यादा सुन्दर बनाएको छ है। यहाँ हेर्नुहोला, यो देख्न सक्नुहुन्छ यो स्ट्याचु, यो चाहिँ हो हाम्रो जज महाबट सुब्बाको। जज महाबट सुब्बालाई धेरैले चिन्नुहुन्छ होला सायद है। तपाईँहरूले जति तपाईँहरूलाई थाहा छ तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला, म तपाईँहरूलाई छेउमा गएर पनि देखाउँछु। आज मैले तपाईँहरूलाई यो हिँडेर नगएकोले गर्दाखेरि चाहिँ अब यसरी देखाउन सक्दिनँ है। अब उहाँको जन्म चाहिँ 1884मा भएको थियो भने 1956मा चाहिँ उहाँको मृत्यु भएको थियो है। अनि अब उहाँलाई नचिन्ने त को होला र है। जज महाबट सुब्बा, हेर्नुहोस् स्ट्याचु देख्नुभयो तपाईँहरूले, देख्नुहुँदै होला है, मैले पहिला पनि देखाएको हो। अनि यसको छेउमा एउटा पुरानो मन्दिर पनि छ यहाँ, मन्दिरको नाम हो काली मन्दिर है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म फेरि अगाडि जाँदैछु यहाँबाट मिलन मोड। तपाईँहरूलाई यो इन्फर्मेसन, यो जानकारी हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गरेर भन्नुहोस् है। हरेक मोडमा स्ट्याचु छ हेर्नुहोस् न यहाँनिर। तर यहाँ चाहिँ बेङ्गोलीमा लेखेको छ है, यो तैँले बुझिँदैन। यो एरियामा हाम्रो गोर्खालीहरूले सुरु गरेको पुरानो नेपाली स्कुलहरू अझै पनि छ, धेरै छ। तर कतिवटा कुराहरू चाहिँ मलाई पनि थाहा छैन है। हजुरहरूले यो भिडियो कहीँबाट पनि हेर्नु हुँदैछ, तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ। मेरो फेसबुकमा मैले नम्बर पनि मेन्सन गरेको छु, हजुरहरूले नम्बरमा पनि मलाई वाट्सएप गरेर जानकारी दिनु सक्नुहुन्छ है। किनभने अब सिलगढीको इतिहासहरू अहिले मैले भर्खरै सुरु गरेको हो खोज्नु, त्यसले गर्दा मलाई धेरै कुराहरू थाहा छैन। मैले स्कुलहरू, पुरानो स्कुलहरू खोजिराखेको छु, तर अब त्यो मैले अहिलेसम्म राम्रोसँगले सठिक जानकारी पाउन सकेको छुइनँ र हजुरहरूलाई देखाएको छुइनँ। अब यहाँदेखि मिलन मोड अब कति टाढो छ, म पनि अब त्यति पहिला आएको छुइनँ, त्यसले गर्दाखेरि आज मैले स्कुटीमा हजुरलाई रेकर्ड गर्दै देखाउँदैछु। बाटो त एकदम राम्रो रहेछ है, तर एकदमै ज्यादा भिड हेर्नुहोस् न। दादा मिलन मोड कितना दूर है? मिलन मोड कति टाढो छ? सिधा। ल हजुरहरू, फाइनली म मिलनमोड आइपुगेको छु है। अनि मिलन मोडको दृश्य देखाउँदै यहाँको केही पुरानो इतिहासहरू पनि हजुरहरू समक्ष राखिरहेको छु। यो इतिहास हो, कहीँ अब गल्ती पनि हुनसक्छ, त्यसको लागि चाहिँ पहिलाबाट नै हजुरहरूलाई भन्दैछु है, केही गल्ती भयो भने क्षमा गर्नुहोला। अनि अब म तपाईँहरूलाई हाम्रो यो मिलन मोडको दृश्यहरू देखाउँदै अगाडि लाँदैछु, तपाईँहरू हेर्दै जानुहोस् मिलन मोड अहिले कस्तो भएको छ अनि इतिहास कस्तो थियो, म तपाईँहरूलाई इतिहास पनि सुनाउँदै जान्छु। अब अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति भिडभाड छ है, यति ठुल्ठुलो बिल्डिङहरू बनिएको छ। तर खुसीको कुरा के छ भने जति पनि बिल्डिङहरू देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ हाम्रै गोर्खाली दाजुभाइहरूको हो। यहाँ पनि छ, यता पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो एरिया अब अहिले यस्तो देखिरहेको छौँ हामीले, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है। तर यो पुरानो समयमा जब हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने यहाँनिर चाहिँ अब कसरी अब बयान गर्नु है, कुनै अब शब्दै छैन। किनभने मैले यहाँ हाम्रो मिलन मोडका दाजुहरूसँग पनि भेटेँ अहिले है, जो यहीँ जन्मिएर अहिले धेरै अब वर्ष पुगिसक्नुभयो। उहाँहरूले यो ठाउँलाई चाहिँ राम्रोसँगले देखेर उहाँहरूले मलाई बताएअनुसार यो मिलन मोड चाहिँ पहिला कस्तो थियो अरे भन्दाखेरि जो चम्पासरी मोड छ त्यो चम्पासरी मोडबाट यो मिलन मोड आउनुको लागिलाई चाहिँ 3 बजीको बादमा चाहिँ हिँड्नु सक्थेन अरे, त्यति साह्रो डरलाग्दो जङ्गल थियो अरे। अनि त्यो ब्रिजहरू छ तल, अहिले पक्का ब्रिजहरू है, त्यो ब्रिजहरू चाहिँ पहिला बाँसको फड्के त्यस्तो थियो अरे। अब अहिले पो यसरी मजाले कालो डाबर भएको बाटोहरू छ। तर त्यो समयमा अब इतिहास पल्टाएर हेऱ्यो भने त झन् अझै गहिरो इतिहास होला। र पनि हामीले 1960, 70, 80सम्म पनि हेऱ्यौँ भने त्यति बेला पनि यो ठाउँ चाहिँ डेभलप भएकै थिएन अरे। त्यो समयमा पनि अघि दाजुले भनेको अनुसार उहाँहरू चाहिँ कालो डाबरको यस्तो रोड हेर्नु चाहिँ उहाँहरू चम्पासरी मोड पुग्नु पर्थ्यो अरे, त्यस्तो अवस्था थियो अरे। तर अब अहिले हेर्नुहोस् कति डेभलप भएर गएको छ है। अनि अब यो अगाडि तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ हो मिलन मोड मेन जङ्सन भनौँ। यहाँनिर चारवटा बाटो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई त्यहाँ छेउमै गएर देखाइदिन्छु। अब यो सबै इतिहासहरूलाई हामीले कोट्याउँदै गयौँ भने धेरै कुराहरू थाहा लाग्दै जान्छ यहाँनिर। अब पुरानो समयको गाउँहरू, पहिला यो एरिया सबै जति देख्नुहुन्छ तपाईँहरूले, यो बाटोहरू है, यो पछाडिपट्टिको घरहरू, यो सबै पुरानो समयमा चाहिँ एउटा खेत अरे, जो खेत धानहरू लाउने खेत भन्छ है, त्यस्तो खेत थियो अरे। यो कुनै पनि घरहरू थिएन अरे। अनि यो सबै त्यस समयमा चाहिँ बस्ती, कता कता घर भएको ठाउँ बस्ती थियो अरे। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चारवटा बाटो छ, एउटा यो भयो, अनि एउटा यो भयो है, अनि एउटा यता देख्नुभयो होला है। अनि यो बाटो जो अगाडि सिधा गइरहेछ, यो बाटो सिधा अगाडि गयो भने चाहिँ गुल्मा टी गार्डन जाने बाटो हो है। अनि यताबाट यो बाटो गयो भने यहाँबाट हामी सिधा गयौँ भने पर हामी पङ्खाबारी पनि पुग्न सक्दो रहेछौँ। पङ्खाबारी भएर सिधा दार्जिलिङ जाने बाटो पनि भेट्छ। अनि जो यताको बाटो छ, यो बाटो चाहिँ खोला जाने भनौँ है। अब अहिले स्कुलहरू पनि छ त्यहाँनिर, इङ्ग्लिस स्कुलहरू छ, गाउँहरू छ। तर सिधा गयो भने पर लास्टमा खोलामै जान्छ। अनि जो यो म अहिले हिँडेर आएको है भिडियो बनाउँदै, यो बाटो सिधा अगाडि गयो भने चाहिँ यो चाहिँ हाम्रो तल चम्पासरी मोड जाने बाटो हो। अनि यहाँनिर अब बताएअनुसार म तपाईँहरूलाई बताउँदै जान्छु। यहाँनिर पुरानो समयमा 3-4वटा गाउँ थियो अरे। त्यो गाउँको नामहरू चाहिँ अब तपाईँहरूलाई धेरैलाई अब तपाईँहरूले यो भिडियो यहीँबाट हेर्नुहुँदैछ भने तपाईँहरूलाई थाहा पनि छ होला है। त्यो गाउँहरू चारवटा पुरानो गाउँ चाहिँ के के थिएछ भन्दाखेरि चाहिँ अब तिनधुरे भन्ने एउटा पुरानो गाउँ थियो अरे यहाँनिर। त्यो तिनधुरे भन्ने गाउँ चाहिँ अब यो सिधा अगाडि गयो भने जो हाम्रो यो गुल्मा जाने बाटो छ, यो गुल्मा जाने बाटोको त्यहाँनिर चाहिँ तिनधुरे भन्ने गाउँ अहिले पनि छ अरे। तर अब अहिले त 1000-1500 घर छ अरे त्यहाँनिर। तर त्यो समयमा चाहिँ तिनवटा मात्र घर थियो अरे त्यो तिनधुरेमा चाहिँ। त्यसले गर्दाखेरि अब एउटा बस्ती तिनवटा मात्र घर भएकोले गर्दाखेरि त्यो एरियालाई चाहिँ तिनधुरे भनेर नाम राखेको रहेछ। अनि अहिले पनि एकजना हुनुहुन्छ अरे त्यहाँ तिनधुरेमा, जसले चाहिँ अब त्यहाँ सबैभन्दा पहिला घर बनाएको थियो। उहाँको नाम चाहिँ काशीनाथ अधिकारी भनेर अब यहाँ हाम्रो दाजुले जानकारी दिनुभएको। अहिले पनि हुनुहुन्छ अरे उहाँ, जसले चाहिँ तिनधुरे गाउँ खडा गर्यो है। अब अहिले त्यति ज्यादा घरहरू छ। अनि त्यो एउटा भयो। अनि अर्को जादुभिट्टा भन्ने पुरानो गाउँ छ अरे यहाँनिर। अनि अर्को बाँसबारी भन्ने एउटा पुरानो गाउँ, अहिले पनि अब त्यो गाउँ छ, तर अब धेरै घरहरू बढिसकेर गइसकेको छ। अब नगरडुबा पनि भन्छ अरे त्यसलाई है। अनि एउटा नयाँ बस्ती, अब यो नयाँ बस्ती अब तपाईँहरूलाई सबैलाई थाहा पनि होला, यो एरियामा तपाईँहरू हुनुहुन्छ भने त तपाईँहरूले देख्नु पनि भएको होला। अनि अब यो सबै अब तिनधुरे, जादुभिट्टा, बाँसबारी, नयाँ बस्ती है। अनि अब यो गाउँहरू चाहिँ अब पुरानो समयको गाउँहरू अरे। तपाईँहरूलाई यो विषयमा अझै गहिराइमा जानकारी छ भने तपाईँहरूले मलाई जानकारी दिन सक्नुहुन्छ है। अनि एउटा बाबुबासा भन्ने गाउँ पनि छ अरे यहाँनिर, त्यो पनि पुरानै गाउँ अरे। अनि यो जो बाटो गइरहेछ यो हाम्रो तल चम्पासरी मोड जाने बाटो हो। यहाँनिर चाहिँ केही अगाडि गएपछि एउटा पुरानो नेपाली प्राइमेरी स्कुल छ अरे। त्यो स्कुलको नाम चाहिँ नेपाली सरस्वती प्राइमेरी स्कुल भन्दो रहेछ है। त्यो स्कुल अहिले पनि छ अरे। अब यो सबै अब इस्टाब्लिस भएको सायद 70-80तिर होला है। त्यो सालहरू चाहिँ अब थाहा भएन मलाई। म अर्को ब्लगमा तपाईँहरूलाई त्यो प्राइमेरी स्कुलको ब्लग पनि देखाउँछु। अनि त्यो जो मैले तपाईँहरूलाई तिनधुरे भने त्यो तिनधुरेको गाउँ पनि एकपल्ट देखाउने कोसिस गर्छु नेक्स्ट ब्लगमा है। अनि अर्को हाई स्कुल छ अरे, त्यो हाई स्कुल पनि अब पहिला बनाएको परमानन्द नेपाली हाई स्कुल भनेर भन्छ अरे है। एउटा प्राइमेरी स्कुल भयो, सरस्वती प्राइमेरी स्कुल भयो, अनि अर्को चाहिँ परमानन्द नेपाली हाई स्कुल। अनि यो परमानन्द भनेर चाहिँ नाम कसरी बसेछ भन्दाखेरि चाहिँ अब पुरानो समयमा चाहिँ एकजना मेजर साहब हुनुहुन्थ्यो अरे। अब साह्रै पुरानो पनि होइन, अब सायद 90sतिर होला है, 1990तिर एकजना मेजर, उहाँको नाम चाहिँ अर्जुन राई, जो फौजबाट रिटायर भएको एकजना अवकाश प्राप्त भएको साहब हुनुहुन्थेछ, मेजर साहब। उहाँको नाम चाहिँ अर्जुन राई। अनि उहाँले चाहिँ 2 बिघा जमिन चाहिँ दान गर्नुभएको थियो अरे। जो परमानन्द नेपाली हाई स्कुल छ, त्यो हाई स्कुल बनाएको छ जहाँ अहिले है। त्यो हाई स्कुल पनि एक दिन म तपाईँहरूलाई देखाउँछु नेक्स्ट ब्लगमा भयो भने। अनि त्यो परमानन्द नाम कसरी बसेछ भन्दाखेरि चाहिँ जो अर्जुन राई हुनुहुन्थ्यो, मेजर रिटायर फ्रम आर्मी है, उहाँको बाजेको नाम चाहिँ परमानन्द थियो अरे। त्यसले गर्दाखेरि अहिले पनि स्कुलको नाम चाहिँ परमानन्द नेपाली हाई स्कुल भनेर भन्छ अरे। अनि जो मेजर साहब हुनुहुन्थ्यो अर्जुन राई, उहाँले चाहिँ त्यो 2 बिघा जमिन चाहिँ दान गरेर चाहिँ आफ्नो बाजेको नाममा चाहिँ त्यो अहिले पनि school Paramanand Nepali high school भनेर भन्दो रहेछ। अनि अब यहाँ जति जानकारी दिनुभयो मलाई, उहाँ दाजुसँग पनि म तपाईँहरूलाई एक दुईवटा कुराहरू सोधेर सुनाउँछु अनि उहाँलाई देखाउँछु। उहाँको नाम चाहिँ हो जीवन। उहाँ चाहिँ धेरै पुरानो व्यक्ति है, जीवन शर्मा पनि भन्दो रहेछ उहाँलाई। अनि उहाँसँग केही एक दुईवटा कुराहरू सोध्छु है, तपाईँहरूले पनि हेर्नुहोस्। अनि यहाँनिर हेर्नुहोस् त, एउटा हाम्रो नेपाली भाषालाई बचाएर राख्ने सबैले चिन्नुहुन्छ होला है। यहाँ हुनुहुन्छ हाम्रो आदिकवि भानुभक्त। यति मजाको स्ट्याचु बनाएको रहेछ, हेर्नुहोस् त। अनि यो स्ट्याचुको बारेमा पनि उहाँलाई सोध्छु, तपाईँले हेर्दै जानुहोस् है। जसले मलाई यहाँ जानकारी दिनुभयो हाम्रो दाजु हुनुहुन्छ यहाँ मसँग। अनि उहाँ दाजुलाई केही क्वेसनहरू म गरिरहेको छु, तपाईँले पनि हेर्नुहोस् अनि कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। हाम्रो दाजु चाहिँ यहाँ हुनुहुन्छ है, उहाँको नाम चाहिँ उहाँको नाम चाहिँ जीवन गौतम।
जीवन गौतम। नमस्कार तपाईँको च्यानललाई। हजुर,
अनि उहाँको जो स्ट्याचु छ, स्ट्याचुकै छेउमा यहाँ उहाँको दोकान पनि छ है, शर्मा हार्डवेयर भनेर।
शर्मा हार्डवेयरले चिन्नु।
अनि तपाईँहरूले यो दोकानबाट पनि चिन्नु सक्नुहुन्छ। अनि म हाम्रो दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यस्तो घाममा पनि मलाई तपाईँले मिलन मोडको बारेमा केही जानकारी दिनुभयो, जो मैले हाम्रो दर्शकहरूसँग राखेँ होइन। अनि आशा गर्छु दर्शकहरूले राम्रो पोजिटिभ कमेन्ट गर्छ होला भनेर। अनि दाजु अझै एक दुईवटा कुरा, यो हाम्रो जो मिलन मोड छ अहिले हामीले यहाँ देखिरहेको छौँ है, यो मिलन मोड डेभलप भएको चाहिँ तपाईँलाई कुन सालदेखि हो जस्तो लाग्छ तपाईँको ज्ञान अनुसार?
मेरो उमेर अनुसार, मेरो ज्ञान अनुसार चाहिँ मिलन मोड पहिला हाम्रो बस्ती इलाका हो। यो जति अहिले देख्नुहुँदैछ घरद्वार हेर्दै आउनुभयो, प्राय प्राय सबै हाम्रो खेती थियो।
हजुर
हामी यहाँका सबै मानिसहरू खेतीमै निर्भर थियौँ, हामी पनि स्वयं। र यो हाम्रो भाग्य अलिकति राम्रो सिलगढीसँग यो रोड डाइरेक्ट कनेक्टिभिटी हुनाले मोटामोटी मेरो हिसाब किताब अनुसार माने एक्ज्याक्ट त मैले भन्नु सकिनँ, र पनि मलाई जहाँसम्म लाग्छ 90देखि यता चाहिँ हाम्रो यो ठाउँ एकदम राम्ररी डेभलप हुँदै गएको मलाई महसुस हुन्छ।
भनेपछि 90 दिन चाहिँ यो ठाउँ एकदम डेभलप।
1990देखि चाहिँ तपाईँको डेभलप हुँदै गएको महसुस हुन्छ। अगाडि खेतीपाती थियो,
पुरानो समयमा चाहिँ पुरा खेतीपाती हो यो।
यहाँको मानिसहरू सबै हामीमा खेतीपाती, गाईबस्तु इत्यादि एकदम हाम्रो बस्तीको अवस्थामै हामी थियौँ र अहिले चाहिँ मोटामोटी सहरको अवस्थामा हामी आयौँ जस्तो लाग्छ। त्यतिखेर चाहिँ हामी सहरमै छौँ।
अहिले त धेरै राम्रो बाटो भयो है, घरहरू यति सुन्दर छ।
धेरै राम्रो बाटो थियो, बाटो पनि थिएन, बाटो थिएन। प्राय प्राय हाम्रा प्राइमेरी स्कुल थिए एक दुईवटा, एउटा हिन्दी हाई स्कुल कोराइबारीमा पर्छ, ए sorry primary school, Hindi school एउटा, अनि एउटा सरस्वती स्कुल यहाँबाट अलिकति हाफ किलोमिटर डिस्टेन्समा राइट साइडमा छ, पुरानो नेपाली स्कुल।
नेपाली यो बाटोबाट सिधा अलिक तल गएपछि है।
हजुर, यो बाटोबाट सिधै गएर अलिकति अगाडि गएर राइट साइडमा बाटोकै छेउमा छ, पुरानो स्कुल हो हाम्रो।
हजुर
हामी पढेको भनौँ, अब केटाकेटीमा त्यही स्कुल पढेको प्राइमेरी चाहिँ। त्यसपछि हाम्रो यो क्षेत्रमा स्कुलहरू पनि थिएन। अनि अलिक पछि सायद 90-95तिर एउटा हाई स्कुल बनाउनमा सक्षम भयौँ, त्यो परमानन्द नेपाली हाई स्कुल भनिन्छ त्यो स्कुललाई।
हजुर हजुर
त्यसो गर्दै गर्दै अहिले त हाम्रोमा यहाँनिर स्कुल, प्राइभेट स्कुलहरू, इङ्ग्लिस स्कुलहरू प्रायः हाम्रा साथीभाइहरूले पनि खोलेका छन् र अहिलेका नानीहरूलाई पढ्न बहुत सुविधा पनि छ।
हजुर,
र यहाँ अहिले सिलगढीमा सर्कलमा जति पनि स्कुल छन् सम्पूर्ण स्कुलको बस यो बाटोमा पनि कुद्ने गर्छन्, स्टुडेन्ट आउने गर्छन्।
त्यति डेभलप भएर गयो है ठाउँ।
त्यति डेभलप भएर अहिले यो स्थितिमा छ। अझै पनि नेपाली हाई स्कुल पनि छ, प्राइमेरी स्कुल पनि छ, हिन्दी पनि छ, नेपाली पनि छ।
यहाँ नेपाली हाई स्कुल पनि छ, प्राइमेरी स्कुल पनि छ। अब हामीले यसरी हेर्दाखेरि अब यति अग्लो अग्लो घरहरू छ यहाँ हामीले देखिरहेको छौँ है। यो सबै हाम्रो गोर्खालीहरूकै हो
हजुर, प्राय प्राय गोर्खालीहरूको पनि छ, अरू हामी अरू अन्य अन्य
जातिहरू,
जातिहरूका पनि छन्।
ज्यादा चाहिँ हाम्रो गोर्खालीकै छ।
ज्यादा चाहिँ हाम्रा साथीहरू हाम्रै प्राय जातिहरूकै देखिन्छ।
तपाईँहरू यहाँनिर मिलन मोडमा कुन सालदेखि चाहिँ बसोबासो गरेको हो?
मेरो त जन्मै यहीँ हो।
यहीँ हो है।
हजुर
भनेपछि तपाईँहरूलाई यो ठाउँलाई चाहिँ एकदम नजिकबाट हेर्नुभएको छ, त्यसले गर्दा पनि तपाईँहरूलाई अब
हजुर हजुर। अब ज्ञान भएकोदेखि चाहिँ अब आफ्नो इलाकाको भरिको चाहिँ मोटामोटी जानकारी छ, आफ्नोमा ज्ञान भएको।
हजुर हजुर
त्योभन्दा अगाडिका हाम्रा अब सिनियर उहाँ बाजे बोजूहरू, सिनियर बुवा हुनुहुन्छ, जस्तो यहाँनिर हाम्रो सिनियरमा पुराना मान्छेहरूमा खोज्नुभयो भने जस्तो मिलन मोडलाई, यो मिलन मोडको पनि नाम थिएन, यो मिलन मोडलाई नामाकरण गर्ने पनि हाम्रै दाजुहरू, काका काका बाबु।
बाजे बोजूहरू भन्नु यो कसरी बस्यो दाजु साँच्ची, त्यो मेन कुरा हो।
यसमा यहाँ दुई चारजना व्यक्ति हुनुहुन्छ अहिले पनि, जस्तो छविलाल हुनुभयो, छविलाल शर्मा चम्लागाई उहाँको थरू, अनि प्लस वेदनाथ गौतम, लक्ष्मी काकी हाम्रो जस्तो हेमन्त भाइको आमा बुवा हुनुहुन्न, उहाँहरू बित्नुभयो, जस्तो तीर्थराज नेउपाने, टिकाप्रसाद शर्मा, उहाँहरू बसेर यो चिजलाई यहाँको नाम चाहिँ एकदमै राम्रो गरौँ भनेर।
हजुर, उहाँको देनले गर्दा चाहिँ यो मिलन मोड बस्यो भनौँ,
अनि अर्को एकजना विशेष मान्छे चाहिँ हुनुहुन्थ्यो हाम्रो, अझै पुराना मान्छे, उहाँ पनि हुनुहुन्न, स्वर्गवास हुनुभयो, पूर्णचन्द्र पौडेल।
उहाँ
उहाँहरूकै जमर्कोमा नाम पनि यहाँ मिलन मोडको नामाकरण भएको हो र हामी पनि उहाँहरूको पछि पछि नै थियौँ।
मिलन मोड। त्यसले गर्दा यो अब यो मिलन मोड, त्यसले गर्दा चारवटा बाटो पनि छ, त्यसले गर्दा पनि एउटा मिलन हुने ठाउँ होला है।
हजुर हजुर। यो चारवटा बाटो हुनाको कारणले नै मिलन मोड नाम राखिएको हो। कारण किनभने जताबाट नमस्कार, जताबाट जसरी भए पनि यहाँ आइपुग्दा सबैजनाको भेट हुने ठाउँ, मिलन हुने ठाउँ भनेर मिलन।
त्यसले गर्दा त्यस समयमा जसले अहिले तपाईँले नाम लिनुभयो उहाँहरूको चाहिँ then छ, त्यसले गर्दा अहिले सबैले मिलन मोड भनेपछि कसले चिन्दैन है।
हजुर, then छ। हजुर हजुर, यो मिलन मोड क्षेत्रभरि बस्ने बासी सबैकै then छ। त्यसलाई सबैले सकारात्मक नजरले हेरेर मिलन मोड, मिलन मोड, मिलन मोड सबैले भन्न थाल्यो र मिलन मोडै सबैको then सबै छ।
ठिकै कुरा हो, सबैको then छ भनौँ न है, नयाँ पुरानो जतिजनाले नाम राख्यो त्यो नामलाई बरकरार राखेको छ अहिले हाम्रो नयाँ भाइहरूले।
उहाँहरूको त ठुलो एउटा उयो नै छ, माने भूमिका नै छ त्यसमा नाम राख्नुमा।
हजुर हजुर हजुर
त्यसपछि सबैले सहयोगले मिलन मोड, मिलन मोड भनेर मिलन मोडै नाम। त्यतिखेर गाडी घोडा केही कुद्दैन थियो, सुनसान थियो।
हजुर, धेरै धेरै राम्रो। अब तपाईँले यस्तो राम्रो जानकारी दिनुभयो है। अब कुराहरू गर्नु बहुत छ, तर अब भिडियो धेरै लामो हुन्छ है।
हजुर हजुर
अब आउँदो दिनहरूमा कुरा गर्दै गरौँ है। स्कुलको बारेमा म आउँदो दिनमा अलग्गै भिडियो बनाउँछु, अनि जो तपाईँले तिन धुरे भन्नुभयो त्यो पनि अलग्गै भिडियो बनाउँछु,
हजुर हजुर हजुर, तिनधुरे। हजुर, तिनधुरे छ। यसको माथि हाम्रो पुरानो खैरजल्ला गुल्मा स्टेसन सर्कलमा पुरानो ठाउँहरू हो ती सबै।
त्यस विषयमा पनि हामी बादमा भिडियो बनाउँ है। अब हाम्रो दर्शकहरूले कस्तो रेस्पोन्स दिन्छ यो भिडियोमा होइन, हेरौँ।
हजुर हुन्छ। हजुर हजुर
अनि त्यो लास्टमा अन्तमा यो हाम्रो स्ट्याचु देखिरहेछौँ हामीले आदिकवि भानुभक्तको है।
हजुर हजुर।
अब यसलाई चाहिँ तपाईँहरूलाई थाहा छ होला यो बारेमा पनि,
यसमा हामी सबैको यो क्षेत्रदेखि लिएर तपाईँको हजुर सम्पूर्ण समाजहरूदेखि लिएर एक एक व्यक्तिहरूले एउटा सबैको भागीदारीले यो भानुभक्तलाई हामीले यहाँ राख्न सम्पन्न भएका छौँ।
समाजको है। हजुर हजुर,
सबैको बराबर यसमा योगदान छ, सहयोग छ।
सहयोग छ भनौँ।
सबै स्कुल छन्, संस्था छन्, व्यक्तिगत पनि धेरै साथीभाइहरू हुनुहुन्छ।
कुन सालमा चाहिँ स्थापित गरियो यो?
यो 1990 सालमा चाहिँ हामीले शालिगलाई स्थापना गरेको थियौँ।
यहाँ लेखिएको पनि छ होइन
हजुर, लेखिएको पनि छ। र त्यतिखेर हाम्रो नक्सलबाडी कन्स्टिट्युन्सीको विधायक हुनुहुन्थ्यो शङ्कर मालाकार, उहाँले नै आएर अनावरण गरिदिनु भएको थियो र हामी सबै क्षेत्रवासी पनि भेला भएका थियौँ।
अनावरण गर्नुभएको। यहाँनिर जो पनि अब सहयोगी समाजहरू, स्कुलहरू यहाँ रहेछ नि है।
हजुर हजुर, यसको नामहरू पनि तपाईँ पार्टिकुलर पाउनुहुन्छ, लेखिएको छ।
हजुर हजुर हजुर।
यो सङ्घ संस्थाहरूको नाम सबैको छ।
यो चाहिँ भयो समाज।
सालबाडीबाट पनि छ, हेर्नुहोस्, तोराईबाडी देउराली युवा सङ्घ, सालबाडी शान्ति समाज, नवनिर्माण समाज, लगनशील नारी समूह, सबै सम्पूर्ण समाजहरूको पनि नाम
यो यता फेरि स्कुलले पनि गरेको रहेछ है दाजु।
स्कुलले पनि गर्नुभएको छ, स्कुलहरूले पनि गरिदिनु भएको छ। स्कुलको पनि कुरा जतिजनाले जुन जुन स्कुलहरूले सघाउनु भयो, नानीहरूले पनि आएर माने हामीलाई भानुभक्तको जन्मदिन पनि मनाउन सबै स्कुलहरू आएर सधैँ यसको उयो गर्नुहुन्छ।
अब यस्तो हेर्नुहोस्, हाम्रो तपाईँले धेरैले भन्नुहुन्छ मलाई है, हाम्रो सिलगढीको इतिहास खोज्नुहोस् न भाइ भनेर। आज म पहिला मैले तपाईँहरूलाई चम्पासरी मोडको देखाएँ, अनि आज फेरि यहाँ मिलन मोडमा आएर हाम्रो यहाँ दाजुसँग भेटेँ, जीवन दाजुसँग है। उहाँले पनि यति राम्रो जानकारी दिनुभयो। अब अझै आउँदो दिनहरूमा तपाईँले पनि भन्नुहोस् है, हाम्रो अझै यहाँनिर मैले सुनेको पुरानो समयको एउटा गाउँ छ अरे, त्यो गाउँलाई चाहिँ अब अहिले नाम चेन्ज भएर अब अर्कै भएको छ अरे। तपाईँहरूले त्यो नामहरू पनि सुनेकै हो। त्यो पुरानो समयमा चाहिँ बर्मा बस्ती भनेर भन्थे अरे, तर अब अहिले चाहिँ अब हैदरपाडा के के नाम भनेर भन्छ, त्यो पनि तपाईँहरूलाई थाहा छ भने भन्नु होला है। अनि आउँदो दिनहरूमा हामी त्यो ठाउँमा पनि जानेछौँ, हेर्नेछौँ। तपाईँहरूले जसले पनि यो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि हाम्रो सिलगढीमा पनि हाम्रो गोर्खालीहरू चाहिँ कहिले दिन बसेको रहेछ भन्ने कुरा थाहा होस्, होइन दाजु?
हजुर हजुर,
किनभने अब सिलगढी अब नाम कसरी बस्यो भन्ने कुरा मैले तपाईँहरूलाई पहिला भिडियोमा पनि बताएकै हो है, अब त्यो कुरो नजाउँ। र पनि अब हाम्रो चाहिँ यो भिडियो बनाउनुको एउटा उद्देश्य हो, हामी देशको कुनै पनि कुनामा बसे पनि हामी गोर्खाली चाहिँ एक हौँ। अनि हाम्रो इतिहास, हाम्रो पुर्खाहरू चाहिँ पुरानो समयदेखि भनौँ जग बसालेर चाहिँ हाम्रो पिता पुर्खाहरूले यो ठाउँमा खाली खुट्टा हिँडेर है, गाडी थिएन, मोटर थिएन त्यस समयमा, दुःख थियो,
दुःख थियो हामीलाई कस्तो दुःख थियो भनेदेखि अहिले भन्यो भने इतिहास हुन्छ। यहाँ प्रायः एक दुईजना साथीभाइहरू बिमारी परेर साह्रो पर्दाखेरि हामीले मल्लागुडी भन्ने ठाउँमा मात्रै अटो पाउँथ्यौँ। यो ठाउँको दिन मैले त्यो देखेको मेरै पालामा मल्लागुडीमा अटो स्ट्यान्ड थियो, त्यसको इलावा यो बाटोमा कहीँ तपाईँ अटो पाउनु हुँदैन।
बोकेर लानु पर्यो,
अनि हामीले बोराको झोलुङ्गो बनाएर पनि बिमारी सिलगढी आरोग्य निकेतन नर्सिङ होममा पनि एडमिसन गर्नु लागेको छ। निको भएर पनि आउनु भएको छ, ती दाजु पनि हुनुहुन्छ।
बोरामा बोकेर,
बोराको झोलुङ्गो बनाएर चारजनाले बोकेर लगेको स्टेज सर।
स्ट्रेचर भनौँ न है।
यो जति पनि कलभर्टहरू थियो, कलभर्ट थिएन, मुनिबाट जानु पर्थ्यो पानीमा, त्यो अवस्था थियो त्यसको।
अब देखिहाल्नु भयो यस्तो छ इतिहासहरू। अब यस्तो बेलादेखि नै अब
र आजको जुगमा चाहिँ मलाई कस्तो लाग्छ भने म चाहिँ सहरमा बसेको छु जस्तो लाग्छ, पुरै सहरमा छु। अब चाहिँ हामी सहरी सहर।
तपाईँहरूले अब गाउँ देखेर आयो, अहिले सहरमा छ है, त्यही ठाउँमा।
हजुर हजुर,
अब यस्तो यस्तो इतिहासहरू छ भने चाहिँ हाम्रो अब,
दुःख सुख सबै दुःख सुख भोग्दै आएर अहिले चाहिँ मोटामोटी आजका हाम्रा युवा नानीहरूलाई स्कुल जान डन बक्सको गाडी चाहिन्छ कि तपाईँको यहाँ जेडी गोयङ्काको गाडी चाहिन्छ कि घरको दैलोमा आउँछ, स्टुडेन्ट उठाएर लान्छ। मेरै भतिजो दिल्ली पब्लिक स्कुल पढ्दैछ, ऊ बिहान घरबाट फुत्त निस्केर गाडीमा पस्छ। भनेपछि म अहिले चाहिँ मलाई चाहिँ अरूलाई कस्तो लाग्छ कुनै, मलाई चाहिँ सहरमै परिणत भयो।
तर अब तपाईँहरूले यही ठाउँमा बिमारीलाई बोरामा पनि बोकेर लगेको हो,
बोकेको हो, तपाईँ पाउनुहुन्छ, म ती दाजुसँग पनि भेट गराइदिन्छु, नेक्स्टमा आउनुहोस्।
देख्नुभयो साथीहरू। अब यही ठाउँमा अब अहिले यस्तो मजाको पिच रोड छ है, कालो डाबर, तर यही ठाउँमा हाम्रो जीवन दाजुहरूले मान्छे बोरामा बोकेर मल्लगढी भने अब कति टाढो पर्छ, त्यहाँ चाहिँ बोकेर पुऱ्याएको भन्छ अब। तर यही ठाउँमा अब हेर्नुहोस् आरोग्य निकेतन अब त्यति टाढो चाहिँ अब बोरामा बोकेर लान्थे अरे भने चाहिँ अब
मल्लागुडी आरोग्य निकेतन खालपाडामा थियो नर्सिङ होम, झोलुङ्गो बनाएर चारजनाले बोक्थ्यौँ।
यस्तो इतिहासहरू चाहिँ अब तपाईँहरूले अब हरेक ठाउँमा पाउनुहुन्छ है। त्यसले गर्दा आज म यहाँ मिलन मोडमा यस्तो घाममा हेर्नुहोस्, यहाँ माथि देख्न सक्नुहुन्छ घाम कस्तो छ है। यस्तो घाममा पनि यहाँ हाम्रो दाजु र म पसिनै पसिना भएर हजुरहरूलाई केही जानकारी दिने कोसिस गरेका छौँ, ताकि हाम्रो इतिहास मरेर नजाओस्, हाम्रो भावी पिँढीहरूलाई यो बारेमा थाहा होस्, होइन जो यो इतिहासलाई हामीले यसरी सँगाल्दै लग्यौँ भने नानीहरूले पनि फेरि टिप्दै जान्छ भाका।
हजुर हो त। अहिलेको नानीहरूले पनि सम्झिनुपर्छ इतिहासलाई, अघि कति दुःख थिएछ, अहिले कति राम्रो रहेछ भनेर नानीहरूले कति दुःख गरे
हजुर, यो ठाउँमा हाम्रो बाजे पुर्खाहरूले कति दुःख गर्यो, त्यो चिजहरूलाई चाहिँ हामीले नानीहरूलाई रियलाइज गराउनु बहुत जरुरी छ है।
गराउनुपर्छ।
त्यसले गर्दा आज अलिकति भिडियो लामो भयो, त्यसको लागि माफी चाहन्छु र पनि आशा गर्छु है अब धेरै राम्रो जानकारी पाउनुभयो होला तपाईँहरूले भनेर यो हाम्रो मिलन मोडको बारेमा है। अनि अन्तमा दाजु हाम्रो दर्शकहरूलाई, हाम्रो गोर्खाली परिवारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत विचार?
सबैलाई मेरो तर्फबाट नमस्कार। मैले मेरो लाइफमा जे जे देखेँ त्यो कुराहरू सत्य कुराहरू नै मैले तपाईँहरूलाई दर्शाएँ र यसमा अब तपाईँहरू सबैलाई नमस्कार, धन्यवाद।
हजुर,
अरू त मैले के भन्नु र, सधैँभरि हामी जोडिएर रहौँ, सबै कुराहरू देख्न पाऊँ।
फुट भएर नबसौँ है।
हजुर, सबै हाँसी खुसी रहौँ, सबैजना मिलमिलाप रहोस् हाम्रो गोर्खालीको, अरू के छ होइन।
हजुर ल हुन्छ दाजु है, धेरै धेरै धन्यवाद।
यति नै, धन्यवाद। हवस्, धन्यवाद।
ल तपाईँहरूले देखिहाल्नुभयो है, आज हाम्रो मिलन मोडको भिडियो चाहिँ मैले बाटो दिन बनाउँदै आएकोले गर्दा अलिकति लामो भयो होला, र पनि म यसलाई अलिकति छोटो गर्ने कोसिस गर्छु। र पनि आउँदो दिनहरूमा यहाँ जो हाम्रो सरस्वती प्राइमेरी स्कुल छ नेपाली, त्यो भयो, अनि परमानन्द नेपाली हाई स्कुल छ त्यो विषयमा, अनि जो यहाँ माथि तिनधुरे भन्ने गाउँ छ, अब अहिले त 1000-1200 घर 1500 घर छ है, त्यो ठाउँको इतिहासहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। तर अब यो भिडियोमा तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरेर भिडियोलाई सेयर गरिदिनु भयो भने है। ल हुन्छ, आज भिडियो लामो भयो त्यसको लागि माफी चाहन्छु। अन्तमा सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।